So hi guys, welcome back my new video. के छ हाल खबर? आज चाहिँ म गइरहेको छु दिहाडी गर्न, because पैसा चाहिरहेछ मलाई। ल मम्मी बाई। गाउँघरमा पैसा न यसो बस्दाखेरि हल्का टाइम पास इन्जोय गरौँ भनेर गइरहेको होइन, रमाइलो पनि हुन्छ। 6 बजे, 6 बजे भयो, 9:05 हो क्या। हेरौँ कति बजे छुट्टी हुन्छ वहाँ गएर यार। अब हाँ हो हो। अहिले चाहिँ पर केटाहरूले पर्खिरहेको छन् कि के गरिरहेछन् यार, थाहा छैन। आमा, मम्मी, पारसको नम्बर छ भने फोन गरिदिउ त। हामीले काम गर्न जाने ठाउँ चाहिँ हल्का टाढै छ, त्यही भएर अलिक छिटो निस्किरहेको छु। छिटो भन्दा पनि हल्का ढिलो त भइसकेको छ, बट स्पिडमा कुद्नुपर्छ। म कुदिरहेको छु। केटाहरूले पर पर्खेका छन् कि नै यार, हेरौँ। पर्खिन्छु त भन्थेँ। आज चाहिँ एकदम इन्जोय हुनेवाला छ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला अनि साथै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, ताकि सबभन्दा मैले भ्लग अपलोड गर्न बित्तिकै इन्फर्मेसन तपाईँसँग आइपुगोस् अनि तपाईँले मेरो भ्लग इन्जोय गर्नुहोस्। ओके गाइस, मर्निङको भ्यू बबाल आइरहेको छैन? बिहान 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 त बबाल हुन्छ पहाड टक्क लगाएर। केटाहरूसँग चाहिँ भेट भयो यार, म चाहिँ गयो कि भनेर भनेको थिएँ होइन, बट भेट भयो। पर्खिया रहेछन् भन्नाले बित्तिकै उभिरहेको रहेछन्, जान लागेको रहेछन्। हल्का ढिलो गरेर तिनीहरू गइहाल्थेँ, मैले पर्खिनुलाई त छैन थिएँ। केटा त त्यही त हो न, मलाई फेरि ठाउँ पनि थाहा छैन थियो क्या राजा यार। यहाँ मम्मीले रोटी उनको मैले फेरि बाटोमा भेट गरेर आएको तिमीहरूलाई। ओ मामा, जाने होइन? ल ल, छिटो आऊँ, छिटो आऊँ। फाइनली केटाहरू चाहिँ आइसके। यता हेर मामा। मामा, मेरो युट्युब च्यानल छ नि, थाहा छ कि नै? सब्सक्राइब गरिदिनु होला है।
मैले देखिरहेको छु युट्युब खोला।
भरे भरे आउँछ यो भिडियो। जङ्गलको बाटो, यहाँ चाहिँ कुलो सल्लै सल्लै ल। होइन यार, हामी धेरै गर्न गइरहेको नि भेना। दिहाडी चाहिँ कति हो भेना? 700 हो। सबैलाई इक्वल हो कि कोहीलाई 600 कोहीलाई 700 भन्ने सुनेको थिएँ मैले त।
खै आइमाई हुन् 600 भन्थे।
ए, आमे त छैनन्।
मलाई अरिङ्गाल चिले पुरा खुर भागिरह। टोपबहादुर रायमाझी अनि बोटमा फेरि पछि दाइ।
टोपबहादुर। कालो कि रातो भेना?
कालो, ए रातो।
रातो।
अनि दाइ र किरण भान्जाले फेरि आयो, अनि फेरि पछि फेरि उनी पनि आए फेरि।
कहाँनिर थियो भेना?
त्यहाँ, त्यो अलि तल सल्लाह।
हो त ठिकै हल्को।
त्यो छ त्यो सल्लाह। अनि माथि चाहिँ फेरि लगेर गयो, अनि यिनीहरू फेरि तारा खोज्छ दाइ र नि। किरण भान्जाले फेरि बोकेर माथि लग्यो।
यस्तो खोलामा कति टाढा छ भेना अब? त्यो टाढा हो यार, टाढा परिछ।
तपाईँको छोरी भन्नुहुन्छ
ल अङ्कल, जय गोर्खा। ल अब चाहिँ काम सुरु गर्नुपर्छ। ल काम चल रहा है अहिले चाहिँ। ख्याप्पै हालिने होइन। अहिले चाहिँ काम स्टार्ट भइरहेछ। त्यहाँनिर चाहिँ वाल लगाउनु रे, ढुङ्गासुङ्गा फोर्ने भइरहेछ गाइस। अङ्कलले झन्डै मार्यो घन खोलेर। तिमीलाई नगर भने मान्नौ। यहाँ बेन्टास रहन् केटाहरू। अनि म कसलाई मार्न लाग्यो यसलाई? रोटा ल्याछ अङ्कल, रोटा ल्याछ बाबु तैँले? हाँ? के ल्याछस्? के ल्याछस्?
आज त के काम गर्न आएको? सोध्न
त के काम गर्न आएछ आज?
आज धन्दा जानु पानी। अब त त्यही बोल्दै त क्या हो?
बाबु, मैले तँलाई सोधिरहेको छु नि।
टक्कले घन।
हेलो, म तिमीलाई भिडियो गर्नु, तिमीले 84 गरेको।
गाइस, अहिले चाहिँ हाम्रो लन्च टाइम भयो, लन्च गर्नलाई रेडी सबै। खै त अरू? अच्छा, तिनीहरू आउँदैन रे। फ्रिज ल्याइस् महेन्द्र, फ्रिज? हँ? फ्रिज दुईटै ल्याए क्या? अङ्कल के ल्यायो? खर्च। ल। यहाँ नबस मेरो अङ्कल यार। के को गरे हो है? त्यही बस्यो भने हिँडी कुचिस भाइ यार। कति राम्रो ढुङ्गा भेटिएको थियो।
हलायो भने त यो धस्का त फाल्दैन त बड्डो। अनि त्यो उप्रै बस्ने हो त्यो त।
त्यसको आसन खोल्दै त क्या?
तलको लेभल चाहिँ यति चाहिँ खन्नुपर्छ अझै।
खेप दुःख हो, एकचोटि पनि तल पुरै यहाँ न पुरै लेभल पारे
यो यता खन्नु पर्दैन हो। हुन लाग्यो, खन्न पर्दैन खन्न।
अझै ढुङ्गा लागेको छैन, फेरि
कहाँ बिर्सन के बाबु मैले?
कति पर्यो यो मोबाइललाई?
कति पर्यो भन्नु?
म दिन्छन्, दिन्छन् भनी बसिदिन्छु यहाँ।
काठ भर्ने होइन, ढुङ्गा लगाइदिने हो।
भयो, भयो।
ट्याटुवाले भैया। सबले खाइसक्यो, तिमी लास्टमा छन्।
झप्पल छ कोही, अब यति यति सबै ठाउँ अलग अलग भएर लाग्ने कि।
ल, ल, लागम, लागम। लागम। लागम।
तल फेरि के
सो फाइनली गाइस, हाम्रो चाहिँ आज दिनको सक्यो कार्यक्रम। अहिले चाहिँ घरतिर। अब 5 बजिरहेको होइन, 5 बजिरहेको छ, अब 6 बजीसम्म हो, तर हामीले दिउँसो चाहिँ खाना खाएर रेस्ट गरेनौँ, त्यही भएर। खुरी खै त्यो पारसलाई सोध्नुहोस्, पारसलाई। खुरी त्यही नै होला, म छुवा छैन। त्यहाँ कुनामा हेर त बाबु, जा त। त्यहाँ, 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 यता। चाहिँ घरतिर लागिरहेको हो, करेक्ट हाम्रो चाहिँ 5 बजी छुट्टी भइसक्यो। टाइम साँझ चाहिँ चाप्नु भएन। केटा हो, पर्ख्यौ मलाई पनि। आज चाहिँ म चड्डीसँग आएको थिएँ। ए, आधा त्यहाँ खान, आधा तल खान। भोलि चाहिँ हामीहरू आउँछौँ, आउँदैनौँ थाहा छैन। सो गाइस, अहिले यस्तो भिरको बाटो आएर पर चाहिँ लास्टै अप्ठ्यारो छ, म त्यही भएर भिडियो पनि बनाइनँ। यहाँ टोलीहरू गइरहन्, म चाहिँ यहाँ छु। म चाहिँ त्यो गाउँको भाइ थिएन, मेरो घरमा सँग भएको, सँगै घर भएको। त्यसलाई जाऊँ भने मान्ने मान्ने म एक्लै आइदिएको, अनि यिनीहरू अगाडि आएको थिएँ, यिनीहरूलाई भेटाएँ। भोलि तपाईँ आउने हो बाजे? अँ। नआउने रे। ठिक छ, ठिक छ। कोही पनि नआउने रे। केटाहरू अगाडि, म पछाडि। अप्ठ्यारो बाटो आयो त गाइस। तर योमा हल्का खुट्टा मिस भयो भने त फेरि। ओ, यहाँबाट छ त यार, राम्रो बाटो यार। यहाँ घर तल। सल्लै सल्ला, ओ। चक्कै लाग्यो यार मैले। पुरै दमारै दमार, होइन, यसलाई सल्ला दमार भन्छ गाइस। तपाईँहरूकोतिर कति छ यो कमेन्ट गर्नु होला। पहिला हामीले स्कुल पढ्दाखेरि त्यहाँ माथि स्कुल छ नि एउटा, जङ्गा स्कुल भन्ने होइन, त्यहाँ सानोमा पढ्थ्यौँ हामीहरू। पढ्दाखेरि यस्तो आन्थ्यौँ बिहान बिहान सिक्न क्या यार त्यो गुराँस भन्ने क्लास 3 फुल बडो फुल थियो होइन, 1 बजे भागेर आउने, बच्चा बेलामा थाहै नहुने त्यस्तो। स्कुल बङ्क हानिदिएर आइदिने। अहिले पुरै स्वात्तै गयो त यार नि। ओए। फाइनली अहिले चाहिँ रोड बाटोमा आइपुग्यो। रोड बाटो भन्ने के भन्ने होइन, रोड बाटै भनौँ सानोतिनो।
पारितिर कोट गाउँ देखिरहेको। गाइस, अझै चाहिँ म घर पुगेको छैन होइन, किनभने यहाँ त दिदीकोमा आएँ। दिदीकोमा आएर हल्का नेट चलाउनु लाग्यो, हल्का टाइमै गइगयो। आउँदा आउँदै 1 घन्टा लागिहाल्छ, अनि फेरि नेट चलाउनलाई हल्का टाइम लाग्यो। अहिले राति परियो। नेट चलाउन लाग्यो अनि फेसबुक खोलेर हेरेको होइन, रिच नै 1 मिलियन, 1 मिलियन पुग्नु लाग्थ्यो मेरो, सिधै झरेर 50 लाखमा भइरहेको यार। 1 मिलियन भन्दा कति 80 लाख कि कति भएको थियो होइन, मिलियन पुग्ने थियो 20 कति कति कम थियो होइन। झन् अब हिजो अन गएको छैन थिएँ, अनि अपलोडहरू पनि गर्न पाएको छैन थिएँ भिडियो हिजो अस्तिदेखि। अनि एक दुई दिन त्यति ग्याप मात्र के भयो, त्योबाट सिधै ह्वात्तै रिच घटिदिइरहेको यार, बेजार लाग्यो यार। बट कोही बात नहीं, केही छैन, फेरि म बढाइहाल्छु नि एक दुई दिनमा भिडियोहरू पोस्ट गरेर। बडो धौधौ भएको थियो, एउटा भिडियो भाइरल भएर धौधौ त्यति भएको थियो, दुःख चाहिँ लाग्यो, तर के गर्ने। अहिले चाहिँ म घर गइरहेको छु यार, अझै घर पुगेको छैन। घरदेखि फोन गरेर बल्ल उठाएँ, नत्र अझै घर आना बित्तिकै गरमा गरम दुध, अनि यहाँ चाहिँ आँटो पाकिरहेको छ, मम्मीले आँटो पकाइरहेको छ। भात र मासु नपकाएर।
हामी चाहिँ दुई भाइ बहिनीहरू भ्लग बनाउँछौँ, भ्लग भन्दा नि रिल बनाउँछौँ।
फाइनली अब चाहिँ हामीले आँटो खाने प्रोग्राम सुरु भइसकेको छ। Oh my God.
आँटो चाहिँ यहाँ छ।
स्पेसल आँटो र सिस्नो।
सिस्नो। सिस्नो कसले खान्छ?
सिस्नो।
मलाई म
खाने भए आउनुहोस् है गाइस।
आउनुहोस् है गाइस। ल अब खानु पर्छ। सो गाइस, अहिले चाहिँ मैले खाइ पनि सकेँ। मैले खाएको भिडियो चाहिँ देखाइनँ, I'm sorry, किनभने एउटा भिडियो सुट गरिरहेको थिएँ मैले।
ए, हाम्रो चाहिँ
मेरो बहिनीले खाइरहेको छ, सिस्ना र आँटो खाइरहेको छ।
दुसरो टाइम खाइयो।
दुसरो खाइ तिमीले?
म खाएको छैन, अहिले पिउने हो।
अनि खानापिना चाहिँ भयो, अब सुत्ने कार्यक्रम, हँ? अब सायद सुत्ने कार्यक्रम हुन्छ गाइस। ल आजलाई यति नै गाइस। कस्तो लाग्यो मेरो भ्लग अनि भन्न नभुल्नु, अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। एउटा सब्सक्राइब गरे 80 थियो मेरो होइन, 80 सब्सक्राइबर थियो, घटेर 79 भयो। मेरो दुश्मन हो, सब्सक्राइब गरेको अनसब्सक्राइब गर्ने को हो, त्यसलाई म पत्ता लगायो भने छोड्दैन भनेर कसले भन्ला होइन, आफ्नो मर्जी हो, ठिक छ। ल आजलाई यति नै गाइस, कस्तो लाग्यो मेरो भ्लग भन्न नभुल्नु होला। Bye bye, love you.